दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन मैले यहाँहरूलाई बताउन गइराखेको छु, तपाईहरूको पनि बाबु नानीलाई पढ्न मन नलाग्ने या पढाइमा ध्यान केन्द्रित नहुने, फोकस नहुने त्यो प्रकारको स्थिति बनिराखेको छ। आत्मबल कमजोर भए जस्तो महसुस गरिरहने, झस्किरहने, डराइरहने या तर्सित स्थिति बनिरहने, नेगेटिभिटी चिजको प्रभाव त्यो प्रकारको स्थिति बनिरहेको छ भनेपछि यहाँहरूले गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण टिप्स मैले आजको लागि यहाँहरूका लागि रहेको छ। विशेष गरिकन के के आवश्यक पर्नेछ त त्यो सामग्री मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। सबैभन्दा पहिले यहाँहरूले लिनुहोला गङ्गाजल, तुलसी पत्र र गोमती चक्र। यसै गरिकन यहाँहरूले एउटा लकेट जस्तो या त चाँदीको या त तामाको कुनै पनि त्यो लकेट राख्नको लागि तयार पारिएको बाक्स, सानो लकेट आकारको यहाँहरूले लिन सक्नुहुनेछ। र अर्को रहेको छ विशेष भोजपत्र पनि लिन सक्नुहुनेछ। अत्यन्त उपयोगी मद्दतगार साबित रहनेछ यहाँहरूका लागि, जसको बाबु नानीहरू पढ्न मान्दैनन्, डराइरहन्छन्, झस्किरहन्छन् या त ठुलै व्यक्तिको लागि पनि यो एकदम प्रयोग रहेको छ। सज्जनवृन्द, यहाँहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ। अत्यन्त यसको प्रयोगले धन लक्ष्मी कृपा हुने गर्दछ, भाग्यको उदय हुनुको साथसाथमा गरिएको कर्म सफल हुने गर्दछ र इच्छा चाहनालाई पूर्ति गर्ने पनि गर्दछ। मेहनत सँगसँगै कहिलेकाहीँ मेहनत गर्दा गर्दै, कर्म गर्दा गर्दै, परिश्रम गर्दा गर्दै पनि सोचे अनुरूपको सफलता प्राप्ति नहुनमा पनि यसले एकदमै जसमा नकारात्मक प्रभावलाई हटाइदिने कार्य गर्दछ र ग्रह गोचरको स्थितिलाई पनि बलवान बनाउने कार्य गर्दछ। साक्षात माता लक्ष्मीको कृपा, माता भगवती सरस्वती, पराम्बा भगवती सरस्वतीको कृपा पनि हुने गर्दछ। यहाँहरूले पनि गर्न सक्नुहुनेछ। विशेष गरिकन यहाँहरूले या त पढाइमा मन लाग्दैन या अल्छी लागे जस्तो महसुस बनिरहन्छ या त एकचोटि सुनेको कुरा बार बार रिपिट गर्नुपर्ने अवस्था हुन्छ भनेपछि या दोहोऱ्याइरहनुपर्छ, बार बार दोहोऱ्याइरहनुपर्छ भनेपछि यहाँहरूले यो सरल विधि, सरल उपाय गर्न सक्नुहुनेछ। आफ्नो बाबु नानीको लागि, आफ्नो लागि या घर परिवारका अन्य व्यक्तित्व सदस्यका लागि पनि गर्न सक्नुहुन्छ। र साथमा यो निकै मद्दतगार साबित रहनेछ। गोमती चक्र एकदमै शक्तिशाली, जसले भाग्यलाई तेजवान बनाउनेछ सज्जनवृन्द, र साथसाथमा यसले उत्साह, आनन्दता ल्याउने गर्दछ। गोमती नदीमा पाइने यो प्राकृतिक रूपमा जुन शङ्खाकार पनि हुने गर्दछ यो चक्र, गोमती चक्र यहाँहरूले ओरिजिनल लिनुहोला, डुप्लिकेट नलिनुहोला, ओरिजिनल शुद्ध पवित्र लिनुहोला। यसमा विशेष गरिकन यहाँहरूले आफ्नो घरमा या पूजा स्थानमा राख्नाले पनि यसले शुभ बेनिफिट हामीलाई प्राप्ति हुने गर्दछ, जसमा सकारात्मक प्रभाव, मन शान्ति, आनन्दता प्राप्ति हुनुका साथसाथमा लक्ष्मी धन आकर्षण हुने गर्दछ विशेष गरिकन है त। र साथमा यहाँहरूले अब यो बनाउँदाखेरि घरमा जतिजना व्यक्तित्वहरू हुनुहुन्छ सबैले पनि धारण गर्न मिल्ने भएका कारणले गर्दाखेरि त्यतिवटा सङ्ख्यामा टुटफुट नभएको सिधा सङ्लो लिनुहोला। गोमती चक्र लिँदाखेरि यहाँहरूले कुनै पनि पूजा सामग्रीबाट मिल्न सक्छ, यहाँहरूले लिन सक्नुहुनेछ। अलिक ठुलो साइजमा पनि लिन सक्नुहुन्छ। चाँदीको सानो लकेट जस्तो या त तपाईँको चाहिँ जन्तर राख्ने भाँडा जस्तो पनि बनाउन सक्नुहुन्छ यहाँहरूले, अत्यन्त शुभ रहनेछ। चाँदीको या त त्यो लकेटलाई चाँदीद्वारा वेष्टित पनि गर्न सक्नुहुनेछ र लगाउन सक्नुहुनेछ, केही फरक पर्दैन। सबैभन्दा पहिले नुहाई धुवाई स्नान पवित्र रहनुहोला। र साथमा यदि हजुरहरूको बाबु नानीलाई पनि पढ्न मन लाग्दैन या परीक्षामा सधैँ तपाईँको चाहिँ या त फेल हुनुपर्ने अवस्था या त अनेकौँ प्रकारको तनाव, टेन्सन, उल्झन या कण्ठस्थ नहुने, कुनै पनि पढेका कुराहरू याद नरहने त्यो प्रकारको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले यो कार्य गर्नुहोला, अत्यन्त शुभ रहनेछ। माता सरस्वतीको कृपा आशीर्वाद बनिरहनेछ। लकेट तयार गर्न सिकाउँदैछु मैले यहाँहरूका लागि आजको। सबैभन्दा पहिले नुहाई धुवाई स्नान पवित्र रहनुहोला, गुरुबारको दिनमा गर्नुहोला, यो प्रयोग अझै उत्कृष्ट रहनेछ। गुरुबार अनि बिहिबारको दिनमा यहाँहरूले गर्न सक्नुहुनेछ। एउटा आसनमा बस्नुहोला, पवित्र आसन, पूजा स्थानमा बस्न सक्नुहुन्छ, देवालय क्षेत्रमा बस्न सक्नुहुन्छ, भगवान नारायणको मन्दिर नजिकमा छ भने त्यही मन्दिरमै गएर पनि बनाउन सक्नुहुन्छ, केही फरक पर्दैन। र साथमा अगाडिपट्टि एउटा घिउको दीपक जलाउनुहोला। घिउको दीपक जलाइसकेपछि विशेष जुन गोमती चक्र जतिवटा सङ्ख्यामा यहाँले ल्याउनु भएको छ घरमा, त्यो गोमती चक्र अगाडि राख्नुहोला र भोजपत्र आवश्यक पर्नेछ। प्रिय दर्शकवृन्द, भोजपत्र पनि लिएर आउन सक्नुहुनेछ जुन वेष्टित गर्नुपर्ने हुन्छ। र साथमा एउटा जुन धागो हुने गर्दछ रक्षाबन्धनको, त्यो रक्षा सूत्र पनि यहाँहरूले लिएर आउनुहोला। यति गरिसकेपछि गङ्गाजल, तुलसीको पत्र छ भने तुलसीको पत्र पनि त्यहाँ राख्नुहोस्, अत्यन्त उत्तम फल हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा सबैभन्दा पहिले यहाँहरूले कुनै पनि पात्र अगाडि राखेर कुनै पनि पात्र या भाँडामा या टपरीमा अगाडिपट्टि एउटा वस्त्र, पहेँलो वस्त्र बिछ्याएर है, सानो बिछ्याउन पनि सक्नुहुनेछ। यदि छैन भनेपछि ठिकै छ, तर भुइँमा चाहिँ नगर्नुहोला भन्न खोजेको। त्यसमा पहिले भोजपत्र राख्नुहोला, यो साइजमा भोजपत्र राख्नुहोला। भोजपत्र राखिसकेपछि जुन गोमती चक्र हुन्छ त्यसलाई सिधा पारेर यहाँहरूले टपक्क यो भोजपत्रमाथि राख्नुहोला है। र जुन तुलसीको पत्र यहाँहरूले ल्याएर आउनुभएको छ, ताजा तुलसीको पत्र, त्यो तुलसीको एउटा पत्र पनि त्यहाँ राख्नुहोस्। राखिसकेपछि मन्त्र मैले यहाँहरूलाई बताउनेछु, एकदमै गुड मन्त्र कार्यक्रमको अन्तमा बताउनेछु, ध्यान दिएर सुन्नुहोला। र साथमा यसरीकन गरिसकेपछि अब त्यहाँ यहाँहरूसँग अष्टगन्ध छ भने थोरै अष्टगन्ध त्यहाँ चढाइदिनु होला है। आफ्नो गुरु मन्त्रद्वारा या त आफ्नो इष्ट मन्त्रद्वारा यहाँहरूले वाचन गर्दै त्यसमा विशेष गरिकन भनेको अष्टगन्ध अर्पण गरिदिनु होला र त्यसलाई वेष्टित गरिदिनुहोस्। चारैतर्फबाट वेष्टित गरिसकेपछि जुन डोरी छ त्यो डोरीले चारैतर्फबाट वेष्टित गरिदिनु होला। यसरीकन बेरिसकेपछि यहाँहरूले जुन लकेट लिएर आउनुभएको छ त्यो लकेटको भित्र राखिदिनुहोस् त्यसलाई र लकेटलाई बाहिरबाट बन्द गरिदिनुहोस्। र रातो लाल धागामा, विशेष गरिकन महत्त्वपूर्ण कुरा रहेको छ, लाल धागामा लगाएर यहाँहरूले धूप जलाउनुहोस्। बाटेको धूप छ भनेपछि अगाडि धूप जलाइसकेपछि त्यो लकेटलाई यसरी राखेर एकछिन त्यो धूपलाई सुँगाइदिनु होला। यति गरिसकेपछि यहाँहरूले विशेष रूपमा मन्त्र जाप गर्न सक्नुहुनेछ। मन्त्र जाप गरेर 108 पटक ओम ह्रीं ऐं धिं क्लीं सौं श्रीं सरस्वत्यै नमः यो महामन्त्रको जप गर्न सक्नुहुनेछ। नभए ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः यो महामन्त्र पनि गर्न सक्नुहुनेछ छोटो मन्त्रमा, नभए त्यो लामो मन्त्र यहाँहरूले गर्न सक्नुहुनेछ। र साथमा अत्यन्त मद्दतगार साबित रहनेछ। यदि हजुरको बाबु नानीको जहाँ एकदमै एकचोटि भनेको कुरा उनीहरूले दिमागले टिप्न सक्दैनन्, दुईचोटि भनेको कुरा टिप्न सक्दैनन्, तिनचोटि भनेको कुरा टिप्न सक्दैनन् भनेपछि दिमाग स्लो जस्तो भएको छ, त्यस्तो महसुस पहिला थिएन तर पछि आएर त्यस्तो स्थिति बनिराखेको छ, या नेगेटिभिटी चिजको प्रभाव या अन्य कुनै पनि तपाईँको चाहिँ रहन सक्छ, एबिसी कुनै पनि प्रब्लमको कारणले बनिदिएको छ भनेपछि यहाँहरूले त्यो उपाय पनि गर्न सक्नुहुनेछ। र समय समयमा छिट्टो छिट्टो रिस उठ्ने, झन्किरहने त्यस्तो प्रकारको स्वभाव बनिराखेको छ भनेपछि पनि यो विधिद्वारा यहाँहरूले गर्न सक्नुहुनेछ। र ठुलो व्यक्तित्वहरूले जसको धन सम्बन्धी प्रब्लम बनिराख्दछ, कामहरू बन्दैन, ढिलासुस्ती बनिरहन्छ, कामहरू रोकिएको शत्रु मात्र लागिरहन्छन्, विघ्न बाधा आइरहन्छ, बाधा आइरहन्छ, जे गर्दा पनि हैरानी र बाधा मात्रै आइरहन्छ भनेपछि पनि यो विधि यहाँहरूले गर्न सक्नुहुनेछ। र जो व्यक्तिले लगाउनु पर्ने हो त्यो व्यक्ति पवित्र रहनु, नुहाई धुवाई स्नान पवित्र रहेर आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गर्नु, पूजा गर्नु र त्यसपछि यहाँहरूले लगाउन सक्नुहुनेछ। आफ्नो गला यानि घाँटीमा हृदयस्थ यहाँसम्म बनाएर यहाँहरूले लगाउनु होला। र बेला बखतमा यहाँहरूले अब लेडिज आमा दिदीबहिनीहरू हुनुहुन्छ भने जो मेन्सुरेसनको प्रब्लम त चलिराख्दछ सज्जनबिन, त त्यो स्थितिमा खोल्ने कि राख्ने भन्नुहुन्छ, यहाँहरूले नखोले पनि नुहाई धुवाई जुन पाँचौँ दिन हुने गर्दछ, पाँचौँ दिनको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र पश्चात त्यो लकेटलाई पनि धोई पखाली गरेर गङ्गाजलद्वारा अभिषेक गरेर यहाँहरूले धुप्याएर मात्र धारण गर्नुहोला, तब मात्र यो प्रयोग साबित रहनेछ। र साथसाथमा यसरीकन यहाँहरूले यो विधि गर्नुहोला, अत्यन्त उत्तम रहनेछ। जसलाई पढ्न मन लाग्दैन, जसलाई कन्फिडेन्स पावरमा लो भए जस्तो महसुस, स्लो भए जस्तो महसुस भइराखेको छ, डिसिजन मेकिङ पावरमा प्रब्लम बनिराखेको छ, या तपाईँको चाहिँ आत्मबल कमजोर भए जस्तो महसुस यहाँहरूलाई बनिरहन्छ भनेपछि यो विधि यहाँहरूका लागि रामबाण उपाय साबित रहनेछ। प्रिय दर्शकवृन्द, यस्तै यस्तै उपाय विधि मन्त्र यहाँहरूलाई चाहिएको छ भनेपछि 9846647395 मा जिज्ञासा केही छ भनेपछि यहाँहरूले राख्न सक्नुहुनेछ। वाट्सएप बटिम नम्बर रहेको छ र साथमा यहाँहरूलाई पनि जादु टुना मोहनी कसैले गरिदिएको छ, बिगारिदिएको छ, जसको प्रभावले हजुरको घरमा नकारात्मक ऊर्जा इनर्जी आइराखेको छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ भए पनि यहाँहरूलाई त्यस्तो प्रब्लमद्वारा ग्रसित भइराख्नु भएको छ, के गर्ने होला, विधि विधान उपाय गर्दा पनि केही पनि उपाय लागेको छैन भनेपछि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। जसलाई पीडा परिराखेको छ उहाँहरूले मात्र सम्पर्क राख्नुहोला। 9846647395 वाट्सएप बटिममा कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।